नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी पुल माकलबारीमा रहेको छ। मेन हाइवेबाट 6-7 कित्त भित्र रहेको छ भने 3.75 आनामा बनेको 14 बाई 14 पिल्लर भएको आकर्षक हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मोडुलर किचनहरू पाउन सक्नुहुनेछ। साइडमा प्यानलिङ गरेर चेरी बुट्टाहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो घर मेरो पछाडि भएको घर नै रहेको छ भने टफिन ग्लासहरू लगाएर राम्रो खालको ढुङ्गाहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको नयाँ घर रहेको छ। यदि तपाईँहरू यो आउँदै गरेको दसैँमा नयाँ घर किनेर नयाँ घरमा दसैँ मनाउन चाहनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बलियो हिसाबले बनेको घर रहेको छ। पूर्वी मोडा गरेको यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण रुमहरूको दृश्य हामी देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, माथि टफन ग्लासहरू लगाएर ढुङ्गाहरू टालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि राम्रो खालको बलियो खालको ढुङ्गाहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको लामो गाडी पार्क गरेर 6-7वटा बाइक यो साइडमा पनि यहाँहरूले पार्क गर्न सक्नुहुनेछ भने हात खुट्टा धुनको लागि यहाँहरूले यतापट्टि साइडमा पनि दुईटा धारा राखेको पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो भर्याङ पनि यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा मोडुलर किचन रुम पाउन सक्नुहुनेछ। सेम माथिको जस्तै रहेको छ। तपाईँले सिधै माथि देखाउनेछु, आउनुहोस्। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने फर्स्ट फ्लोरमा पनि यहाँहरूले बाहिरपट्टि बार्तालीमा यहाँहरूले टफिङ ग्लासहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बार्ताली रहेको छ। यो फर्स्ट फ्लोर पनि सेम माथिको जस्तै डिजाइन रहेको छ। एउटा मोडुलर किचन, फराकिलो लिभिङ रुम, फल सिलिङ, बत्ती कलर लाइटिङहरू सबै भयो, फुल फिनिसिङ भएको घर रहेको छ। आउनुहोस् माथि हेरौँ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो बाहिरपट्टि यहाँहरूले औँसी देख्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबा लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोका राम्रो खालको बलियो काठको प्रयोग गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने मुनि भुइँमा पार्किङ गर्न चाहिँ बाँकी रहेको छ। माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको फल सिलिङ, कलर, लाइटिङहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो एक साइड भित्रभरिकै यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू सजाउनका लागि यहाँहरूले राम्रो खालको ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने सिसाहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने जाली खाबाहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइड साइडमा भित्तामा पनि यहाँहरूले प्यानेलिङ गरेर चेरी बुटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वरिपरि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ चेरी बुटो लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो फ्ल्याटमा यहाँहरूले दुईटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भित्ताभरिकै यहाँहरूले किचन क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि डबल बेसन राखेर बनेको पाउन सक्नुहुनेछ भने माथि सामानहरू राख्नको लागि वाटरप्रुफ काठ युज गरेर सिसाहरू फिट गरेर राम्रो डिजाइनमा ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चिम्ली फिट गरेर पूर्वपट्टि सर्किट फर्काएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको भेसनहरू, लाइट, मिररहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू यहाँहरूले राम्रो खालको कम्पनीको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमोड फिट गरेर बनेको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने प्रत्येक रुममा चाहिँ यहाँहरूले पार्केटिङ आउँछ। पार्केटिङ चाहिँ घरधनीले फिट गरेर दिने बताउनु भएको छ। यो फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। यो पश्चिम दक्षिण साइडको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू, कलर लाइटहरू क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले भित्ताभरिकै दराज र्याकहरू, कपडाहरू राख्नको लागि दराज बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले साइड साइडमा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले भित्ताभरिकै कपडाहरू राख्नको लागि यहाँहरूले दराजहरू बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। सेम मुनिको बेडरुमहरू सेम साइज सेम ठाउँमा यहाँहरूले किचन क्याबिनेट पाउन सक्नुहुनेछ भने सेम ठाउँमा यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको घर रहेको छ। तलको प्रत्येक रुम प्रत्येक फ्लोरमा डिजाइन पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको यस्तै नयाँ हालसालै फिनिसिङ हुँदै गरेको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो फराकिलो कौसी रहेको छ। माथि टफेन ग्लासहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ तपाईँहरूले टेबल चेयरहरू राखेर बाहिरपट्टि निस्केर यहाँले मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको नयाँ डिजाइनको फल सिलिङ, बत्ती कलर लाइटिङहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले प्रत्येक भित्तामा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ च्यारी बुट्टाहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गर्न चाहिँ बाँकी रहेको छ। पार्केटिङ गरेर दिने गर्दनेले बताउनु भएको छ। यो फ्लोरलाई यहाँहरूले छेसुम रुम पनि बनाउन सक्नुहुनेछ भने निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँदेखि तपाईँको पुरै यो परसम्म यो दुईटा रुमलाई एउटै नै बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो मास्टर बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङ, बत्ती कलर लाइटिङहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो एक साइड भित्तामा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भित्ताभरिकै कपडाहरू राख्ने दराज बनेको पाउन सक्नुहुनेछ भने यो मास्टर बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ। यो साइडमा यहाँहरूले मिरर राखेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने माथि नुहाउने सावर पनि राखेको पाउन सक्नुहुनेछ। यो एट्याच बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको हात धुने बेसन, माथि मिररहरू राखेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कम्बर्ड फिट गरेको पाउन सक्नुहुनेछ भने भित्रपट्टि यो साइडमा छुट्टै टफन ग्लास राखेर नुहाउने ठाउँ बनाएको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो रुमलाई यहाँहरूले दुईवटा रुमलाई एउटै नै बनाएको पाउन सक्नुहुनेछ भने यो रुमलाई यहाँहरूले छेसुम रुम बनाउन सक्नुहुनेछ भने निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो माथि भराङ छोप्ने ठाउँ रहेको छ भने यहाँ केही सामानहरू राख्नलाई यहाँ स्टोर स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले यो कर्नरमा एउटा कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यहाँ बिचमा चाहिँ यहाँहरूले लुङ्दाहरू राख्नको लागि ठाउँ बिचमा बल राखेको छ। साइड साइडमा पनि यहाँहरूले लुङ्गाहरू राख्नको लागि चारैतिर तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यस्तो डन्डीहरू गाडेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। हामीले लुङ्गाहरू राख्दाखेरि चाहिँ माथि एउटा यहाँ प्वाल राखेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस् माथि छतमा हेरौँ। यो माथि यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइवे एउटा एकदमै नजिक रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी पुल महाकालबारीमा रहेको छ। मेन हाइवेबाट 6-7 किताभित्र 3.75 आनामा बनेको आकर्षक 3.5 तले नयाँ घर रहेको छ भने 14 बाई 14 पिलर भएको पूर्वी मोडाको नयाँ घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँले तेह्रफिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 60 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।